साथीहरू, युट्युब च्यानल चलाउन होस् या तपाईसँग भएको स्मार्टफोन चलाउन या त तपाईसँग भएको मोबाइलमा कुनै पनि एप्लिकेसन डाउनलोड गर्न होस्, जिमेल आइडी यानि कि गुगल एकाउन्टको आवश्यकता पर्दछ। साथीहरू, आउनुहोस् बिना फोन नम्बर एकदमै सजिलो तरिकाले जिमेल आइडी कसरी क्रिएट गर्ने र युट्युब च्यानल खोल्न रेडी गर्ने भनेर आजको भिडियोमा सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुहोला। नमस्कार साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ आइडिया टिम। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, सर्वप्रथम तपाईलाई म आफ्नो मोबाइलको स्क्रिनतर्फ लैजाँदैछु। तपाईले आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस्। मोबाइलको स्क्रिनमा गइसकेपछि त्यहाँ तपाईले प्ले स्टोर देख्न सक्नुहुनेछ। प्ले स्टोरमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो किसिमको एउटा इन्टरफेस खुल्नेछ। यस्तो किसिमको इन्टरफेस खुलिसकेपछि त्यहाँ देख्न सक्नुहुनेछ लेफ्ट साइडको पुछारमा क्रिएट एकाउन्ट। आज मैले तपाईलाई गुगल एकाउन्ट यानि कि जिमेल एकाउन्ट क्रिएट गर्न सिकाउन गइरहेको छु। त्यसैले तपाईले क्रिएट एकाउन्ट यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यहाँ दुईटा अप्सन देखिनेछ। दुईटा अप्सनमध्ये तपाईले फर माइसेल्फ अथवा फर my child, तपाईले फर माइसेल्फ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस तपाईको मोबाइलमा खुल्नेछ। यस्तो किसिमको इन्टरफेस खुलिसकेपछि त्यहाँ देख्न सक्नुहुनेछ create a Google account, enter your name. यसमा तपाईले फर्स्ट नेम र लास्ट नेम यहाँ देख्न सक्नुहुनेछ। तपाईले यसमा फर्स्ट नेम हान्नुहोस्। तपाईले आफ्नो नामको जिमेल एकाउन्ट बनाउँदै हुनुहुन्छ भने तपाईको नाम, फर्स्ट नाम र लास्ट नाम बनाउनुहोस्, अथवा तपाईले कुनै पनि प्रोफेसनल्ली रूपमा बनाउँदै हुनुहुन्छ भने तपाईको संस्थाको अथवा कुनै पनि पसलको नाम एड गर्न सक्नुहुनेछ। यहाँ मैले मेरो च्यानलको नाम एड गर्दैछु, लास्ट नेम। यसरी फर्स्ट नेम र लास्ट नेम एड गरिसके पछाडि यहाँ तपाईले नेक्स्ट अप्सन देख्दै हुनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ तपाईले अब बर्थडे सेलेक्ट गर्नुपर्ने हुनेछ। तपाईले आफ्नो नामको जिमेल एकाउन्ट बनाउँदै हुनुहुन्छ भने आफ्नो बर्थडे एड गर्नुहोस्, अथवा तपाईले कुनै पनि बर्थडे सेलेक्ट गर्न सक्नुहुनेछ। यो एक्चुअली आफ्नै बर्थडे हाल्नुपर्छ भन्ने जरुरत छैन। त्यसैले तपाईले जेन्डर भन्ने तपाईले आफ्नो लिङ्ग सेलेक्ट गर्नुहोस्, मेल फिमेल अथवा जुनै पनि तपाईले राख्न सक्नुहुनेछ। मैले मेलमा सेलेक्ट गरेँ। यस पछाडि तपाईले बर्थडे सेलेक्ट गरिसके पछाडि, बर्थडे एड गरिसके पछाडि यहाँ नेक्स्ट अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुनेछ तपाईले कुन नामको जिमेल आइडी राख्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। यहाँ दुईटा जिमेल आइडीको नाम अप्सन दिएको छ, यसमा मैले फर्स्टलाई सेलेक्ट गरेँ, तपाईले जुन पनि सेलेक्ट गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले नेक्स्ट अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि पासवर्ड, यसमा पासवर्ड अप्सन आएको छ। तपाईले कुनै पनि एउटा स्ट्रङ पासवर्ड राख्न सक्नुहुनेछ। तपाईले पासवर्ड राख्दाखेरि अङ्क र अक्षर मिलाएर राख्नुभयो भने तपाईको एकदम सेक्युर र स्ट्रङ हुनेछ तपाईको पासवर्ड। पासवर्ड राख्दाखेरि यहाँनिर जुन पासवर्ड एड गरेको छ कन्फर्म पासवर्डमा पनि त्यही पासवर्ड तपाईले एड गर्नुपर्ने हुनेछ। यसरी पासवर्ड तपाईले एड गरिसके पछाडि यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि तपाईको जिमेल आइडी यसरी क्रिएट भएको देखाउँछ। यसलाई फेरि तपाईले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि यहाँ यस्तो अप्सनहरू देखाउँछ, यसलाई तपाईले पढिराख्न जरुरत छैन, त्यसैले यसलाई सिधै I agree गरिदिनुहोस्। I agree गरिसके पछाडि तपाईको मोबाइलमा यस्तो किसिमको इन्टरफेस खुल्छ, यसलाई एक्सेप्ट गरिदिनुहोस्। एक्सेप्ट गरिसके पछाडि तपाईको जिमेल आइडी तयार भइसकेको छ। अब तपाईले कुनै पनि एप्लिकेसन आफ्नो स्मार्टफोनमा डाउनलोड गर्न सक्नुहुनेछ। तपाईले आफ्नो जिमेल आइडी एड भयो कि भएन भनेर यसरी सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ तपाईले एकाउन्टमा गएर हेर्नुहोस्, यहाँनिर बनाएको जिमेल आइडी तपाईको मोबाइलमा एड भइसकेको छ। साथीहरू, यसरी तपाईले सजिलै आफ्नो मोबाइलमा एकदमै छोटो समयमा एकदमै सरल तरिकाले आफ्नो जिमेल आइडी क्रिएट गर्न सक्नुहुनेछ। यो जिमेल आइडीबाट तपाईले आफ्नो युट्युब च्यानल पनि खोल्न सक्नुहुनेछ र आफ्नो स्मार्टफोनमा कुनै पनि एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ, अपडेट गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गरेर सँगै आउने घन्टीलाई पनि प्रेस गरेर अलमा सेलेक्ट गरिदिनु होला। त्यसो गर्नुभयो भने मैले बनाउने हरेक भिडियो र मैले पोस्ट गर्ने हरेक भिडियो पहिलोचोटि तपाईँको मोबाइलमा नोटिफिकेसन पुग्नेछ। तबसम्मको लागि टाटा बाई बाई, जय नेपाल।